लगाइदिनु भएको तपाईँले। ठुलो बिल्डिङ घर बनाउनु सोचेको सबै पुरा होस्, छोराछोरीबाट पनि राम्रो होस्। अनि हाँसिराख्नु। जमाराइ त उरी लाउने।
सबैजनालाई रक्षा गरिदिनु। नयाँ वर्ष यो विजया दशमी 2082को नवदुर्गा भवानीको प्रसाद लगाई भवानीले रक्षा गरिदिनु। प्रसाद यो विजया दशमीको यो प्रसाद। स्वस्थ रहनु, धेरै पढ्नु, ज्ञानी हुनु, धन सम्पत्ति स्वास्थ्य हुनु, धन सम्पत्ति धेरै धेरै कमाउनु, निरोगी हुनु, रोग नलागोस्, सबैलाई दिएर खान पुगोस्, कोहीसँग माग्न नपरोस्।
निरोगी हुनु,
सधैँ आउनु, प्रत्येक वर्ष टिका लगाउनु,
टाढा भए पनि ठुलो मम्मी ठुलो बाबाको हातको टिका लाउन आउनु।
सम्झेर आउनु, माग्ने कोसिस नपरोस्। ज्ञानी हुनु छोरा।
तँ एउटै होस्, सबैलाई हेर्ने तैँले नै हो।
एउटा होस्, हेर्ने दिदी दिदी।
यो तिनजना दिदी, चारवटी छन्, सबैलाई खुसी पारेर लानु।
सबैलाई दिएर खान पुगोस्।
यता अलि आइज।
मान्छे ज्ञानी हुनु, धेरै पढ्नु, रोग नलागोस्। दाजुहरूलाई, बुवा मम्मीलाई सबैलाई माया गर्नु, भनेको मान्नु, धेरै पढ्नु।
यता बस, माथि माथि गर त। अलि माथि गर न।
आँदैन हौ यो।
खिच्दैछ त उसैले।
यता।
बस न, बस बस बस।
हुन्छ न।
अरे त्यहीँ बस न हौ।
चाहिँ नलगाइदिनु है, त्यहीँ लगाइदिनु।
अलि त्यहाँ लाग्छ।
त्यहीँ ठुस
त्यो
आइपुग्यौँ होइन, अनि बाटो यस्तो धुलो थियो, सबै धुलै धुलो भयो कपालमा, आएको नै ननाको एउटै भएको छ। आइसकेँ होइन, यहाँ चाहिँ टिका नै लगाएको छैन। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ मेरो भिडियोको इन्ट्रो गर्नै बिर्सेछु क्या, मलाई त थाहा नै थिएन, मलाई त थाहा नै भएन इन्ट्रो गर्न। मतलब यत्तिकै हतार हतार भइरहेको थियो नि त। मैले अचार बनाएँ अनि प्याज स्याजहरू काटिदिएको थिएँ अनि नुहाएँ, नुहाइसकेपछि अनि लगातार अनि रेडी हुनलाई लाग्यौँ। अनि एकचोटि ह्याप्पी दसैँ भनेर सबैजना भने भनेर भनेको थिएँ। मेन कुरा भनेको त मेरो ट्राइपड त हामी टेम्पोमा आएको थियौँ नि त, मेन कुरा भनेको ट्राइपड त मम्मीले टेम्पोमै छोड्नु भएछ क्या। अनि त्यही भएर अनि त्यो कतिवटा टिकटक भिडियोहरू बनाउने भनेको थियौँ, त्यो नै बनाउनु पाएन। अनि हतार हतारमा हामीलाई आउनु पऱ्यो। सो यही हो। सो इन्ट्रो भनेको चाहिँ ह्याप्पी दसैँ एभ्री वान। सबै मुखभरि धुलै धुलो भइरहेछ। मम्मीलाई पर्खेर बसेको, बाबा मम्मीलाई लिन जानुभएको छ।
म त आइन्द्रो साइन्द्रो हराइहालेँ।
आशिक राम्रो दिनु।
टिको अलिक तल।
धेरै पढ्नु परोस्।
धेरै त पढिहाल्छ नि अब हामी बुढाबुढी भयौँ यसो।
त्यो चाहिँ खालि बुवालाई
लुगा खोल्छु सबै होइन, अनि म भेट्छु। मैले खाना पनि खाएँ भर्खरै, अनि अब एकछिन ढल्किन्छु म। सो भरे एकछिनमा भेटौँ है त। अघि लुगा फेर्छु भनेर अझैसम्म लुगा फेरेको छुइनँ। अनि यहाँ धुलो सबै लागेको छ। गर्न त केही गरेको छैन, तर पनि कस्तो गलेको जस्तो फिल भइरहेको छ। आयो मेरो आवाज आइरहेको होला।
बाटो बनाउँदै रहेछ नि त यता। म त धेरै भइसकेको थिएँ क्या, अन्तिम भनेको म यता आएको भनेको इटहरीबाट यता आएको भनेको म अन्तिम भनेको तिहारपछि आएको छुइनँ क्या। तिहारमा, अन्तिम तिहारमा आएको थिएँ, अगाडिको वर्ष 2081को तिहारमा आएको थिएँ, त्यसपछि म आएको थिइनँ होइन। अनि बाटो त के के बनिँदै रहेछ होइन। अनि धुलो, स्कुटीमा आएको नि त, अनि आमामा यस्तो धुलो होइन, बाबासँग आएको धुलै धुलो धुलै धुलो, अनुहारभरि पनि धुलै धुलो भएर घाम पनि उस्तै लागेको थियो, पुरै कपाल पनि धुलै धुलो। अघि नुहाइकन नुहाएर आज अब टिका लगाएको, नुहाएको ननुहाएको एउटै, यस्तो खस्रो भइरहेछ कपाल होइन। स्कार्फ लगाएर पनि, स्कार्फ चाहिँ फेरि मेरो ब्यागभित्र थियो क्या, त्यो ब्याग चाहिँ फेरि डिक्कीभित्र थियो क्या। स्कार्फ लगाएर मैले त्यो थाहा त थियो, तर मैले त्यस्तो हुँदैन होला भनेर सोचेको थिइनँ। सो हजुरहरू पनि यता इटहरीबाट यता ट्राभल गर्नुहुँदैछ भने चाहिँ स्कार्फहरू लाउनुपर्छ यता, कपालहरू लास्टै ड्राई बनाएको। अनि भोलि चाहिँ अनि निरु आन्टी पनि आउनुहुन्छ नि त, अनि आज चाहिँ आउनु पाउनु भएन, अनि भोलि चाहिँ निरु आन्टी पनि आउनुहुन्छ। अनि भोलि चाहिँ हामी टिका लगाउन अर्को ठाउँ जान्छौँ। अनि त्यस पछाडि म हजुरलाई देखाउँछु, हजुरहरूले देख्न सक्नुहुन्छ म कता कता टिका लगाउँछु, कहाँ कहाँ जान्छु, के के गर्छु। अनि अहिले चाहिँ 3:46 भइसकेको छ। अनि मम्मी बाबा चाहिँ जानु भइसक्यो इटहरी होइन। अनि अब म चाहिँ भोलि पर्सि कहिले जान्छु घर इटहरी। अनि त्यसपछि अनि त्यहाँ पछिको भ्लगहरू पनि म हजुरहरूलाई देखाउँदै जान्छु, हेर्दै जान सक्नुहुन्छ हजुरहरूले म के के गर्छु भनेर। योपालिको 2082को दसैँ हजुरहरूले हेरिसक्नु भएको छ कस्तो भयो हाम्रो भनेर। सो अर्को भिडियोहरू पनि हेरिराख्नु होला। अनि अहिलेसम्म अन्तिमसम्म साथ सपोर्ट गरिदिनु भएकोमा चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। So see you in the next video. Till then, bye bye, keep watching.